तपाईँको नाम के हो दाइ?
मेरो नाम मिस्टर हिस्ट्री।
ए, त्यो डट टेम्पलमा कुटे खानेवाला?
म बाइक चलाउन सक्दिनँ कि हो यार, आँखै देख्न छोड्यो। यहाँ टाउको यो सुन्निएछ अनि आँखा।
भाइ, तिमीहरूको हामीले के खाइदिएछ है? तिमीहरूको हामीले के बिगार्दिएछ हो कि कुन जुनीको ऋण खाइदिएछ हामीले? मेरो बुढोलाई यतिसम्म गर्नुपर्ने के नै गल्ती गरेको थियो र मेरो बुढोले? हामीले हाम्रै दुःख गरेर खाएको छौँ के, तिमीहरूको हामीले केही पनि खाइदिएको छैन होइन। पहिला पनि तिमीहरूले पिट्यौ, अहिले पनि पिट्यौ होइन। हामीले हाम्रै दुनियाँमा बस्न देऊ न, हामीले हाम्रै दुःख गरेर खाइरहेको छौँ, तिमीहरूको हामीले खाइदिएको छैन का? मेरो बुढोलाई पिटेर के चाहिँ पायो है? हामीले सोध्छु क्या, दुनियाँलाई अरूसँग हामी मिलेर बसौँ, मिलेर अगाडि बढौँ होइन, अरूलाई नराम्रो नभनौँ, अर्काको बारेमा नराम्रो किन भन्ने भन्यो है। हामी झै झगडा नगरौँ, मिलेर बढ्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ भनेर त्यो सोचमा हिँडेको मान्छे हो क्या भाइ हामी। तिमीहरू जस्तो हामी गुन्डागिरी गरेर हिँड्न जान्दैनौँ क्या, आउँदैन क्या हामीलाई त्यस्तो गुन्डागिरी। मेरो बुढोलाई त्यतिसम्म हान्नुपर्ने त त्यस्तो नराम्रो त खै अहिलेसम्म कसैले कसैलाई पनि गरे छैन त। न मेरो बुढोले गरेको छ, न मेरो बुढोलाई अरूले गरेको छ। तिमीहरूको के चाहिँ खाइदिएछ कि हामीले कुन दिनको ऋण खाइदिएछ होइन? नामर्द हो क्या तिमीहरू, नामर्द। मर्दले नि अगाडिबाट सबैको अगाडि हान्छ क्या, नामर्दले भनेको पछाडिबाट हान्ने हो क्या। सक्छस् भने अगाडि आएर हान क्या भाइ, पछाडि आएर नहान। तिमीहरूको हामीले केही पनि बिगार्दिएको छैन, तिमीहरूको हामीले केही पनि खाइदिएको छैन होइन। तिमीहरू जस्तो एक्लो भएर ट्यापे भएर हिँड्ने होइन क्या मेरो बुढो भनेको, बुझ्यो नि? फ्यामिली भएको मान्छे हो क्या, बच्चा छ क्या, बच्चाको लागि भविष्य सोचेर हिँड्ने मान्छे हो क्या मेरो बुढो। तिमीहरू जस्तो होइन नि भाइ, एउटा कुराले बारम्बार झगडा गर्न हिँडिराख्ने, बुझ्यौ नि? यति कुरा याद गर, आज मेरो बुढोको पालो आछ भने अर्को दिन तेरो पालो आउँछ क्या भाइ, तेरो पालो आउँछ के। नबिर्सी भाइ, सम्झिराख, तिमीहरूको पालो नि आउँछ, नआउने होइन। पृथ्वी गोलो छ, घुमी फिरी एक दिन न एक दिन आउँछ है।
हेलो गाइस, म चाहिँ रेन्जन लामा हैन। अनि आज चाहिँ मेरो किन यस्तो भिडियो आइरहेको छ भने यो चाहिँ हाम्रो मिस्टर हिस्ट्री आरएल साथीको लागि हो। सबैजनाहरूले भिडियो हेरिसक्नुभयो होला। हिस्ट्रीलाई फेरि डट टेम्पलले कुटेको रहेछ हैन। अस्ति यता सादो बाटोमा फर्स्ट क्वालिफाइङ ल्याप टाइमहरू हुने दिनमा चाहिँ उसले घर जाने टाइममा चाहिँ कुटे खाएको रहेछ। अनि मलाई चाहिँ एकदम नराम्रो लाग्यो यार यो भिडियोहरू देखेर चाहिँ, किन यस्तो गरेको होला यार डट टेम्पलले है। यत्तिकै अब घर जान लागेले यत्तिकै अब मुख छाडेर बोलाएर हैन, बिचरा उसले नसुने जस्तो गरेर पनि हिँडेर रहेछ उसलाई होइन होला भनेर है। अनि मुख छाडेर बोलाएर ओइ तँलाई नै हो भनेर बोलाएर पिटेर है, त्यस्तो गरेर चार पाँचजना आएर पिटेर लास्ट टाइम मलाई एकदम नराम्रो लाग्यो यो कुराले चाहिँ है। र अब हेर्नु त बिचरा त्यहाँ पुलिस चौकीमा रिपोर्ट गरेर रहेछ सातो बाटोमा। अब त्यहाँ फेरि चौकीमा पुगेर त्यहाँको पुलिस सरहरूले तपाईँ हस्पिटल गएर आउनु पहिला भनेको रहेछ। हस्पिटल जाँदाखेरि हेर्नु त ल आँखै देखेको छैन यार, यस्तो गाह्रो भयो भनेर रहेछ। त्यहाँ अब सेक्युरिटीले बाइक चलाएर इमर्जेन्सीमा लगिदिएको छ क्या बिचरा यार, आँखै नदेखेर क्या। अब यस्तो पनि हुन्छ यार, त्यो देखेर चाहिँ एकदम नराम्रो लाग्यो यार मलाई चाहिँ है, लास्टै नराम्रो। यो चाहिँ एकदम नराम्रो हो कि अब उनीहरूले डट टेम्पलले चित्त बुझेको थिएन त्यतिखेरै, चित्त बुझेको थिएन भने अब त्यतिखेरै कुरा सकाउनु पर्ने। अब अहिले आएर फेरि ऊ अब ऊ पनि बाइकिङ फिल्डको, उनीहरू पनि बाइकिङ फिल्डको, अब कुनै कुनै इभेन्टमा अब भेटिहाल्छ होइन। अब त्यो अस्ति पनि त्यही भेट्यो होला, भेट्दाखेरि अनि फेरि रिस उठेर फेरि पिट्ने चाहिँ किन क्या, किन झगडा चाहिँ किन गर्नु क्या। यो मलाई चाहिँ यो पिटेको कुरा चाहिँ एकदमै नराम्रो लाग्यो। झन् त्यसमा त्यस्तो नराम्रो गरी पिटेको रहेछ, मान्छे हस्पिटलै पुग्ने गरेर आँखा एउटा धन्न केही भएन है, आँखा एउटा नदेखिरहेको थियो उसले, धन्न त्यो चाहिँ केही पनि भएन, आँखा चाहिँ राम्रै रहेछ, रिकभर हुँदै रहेछ। अब हिस्ट्रीलाई मैले अघि हिजो कल गरेको, अब कल गरेको, मेसेज गरेको, उसले फोन पनि अफ गरेर राखेको छ, मेसेज पनि रिप्लाई गर्दैन। अब खै के भइरहेछ। अब भाउजूको भिडियो पनि देखेँ मैले होइन, एकदम नराम्रो लाग्यो क्या। अब रुँदै भिडियो बनाउनु भएको छ होइन, लास्ट नराम्रो लाग्यो, एकदम नराम्रो लाग्यो यार त्यो भिडियो देखेर चाहिँ। बिचरा अब हिस्ट्री त्यस्तो मान्छे त होइन कि, एकदम सपोर्ट गर्छ उसले आफ्नो साथीभाइहरूलाई, लास्ट सपोर्ट गर्छ है। त्यस्तो झगडा गर्दै हिँड्ने खालको मान्छे चाहिँ त्यो एकदमै हुँदै होइन। त्यही भएर अब केटा हो हामीले अब हिस्ट्रीलाई सपोर्ट गर्नुपर्छ गाइज है, सबैजना मिलेर।
कसले मिस्टर हिस्ट्रीलाई फेरि कुटेछ अरे? कसले को भन्नाले मिस्टर हिस्ट्री भनेको बाइक राइडर, मोटो भ्लगर फेरि कुटाइ खाएको र अस्ति भर्खर कुटाइ खाएको होइन र त्यो उयो डट टेम्पलमा?
अँ। हो, त्यही भाइहरूले फेरि कुट्यो अरे क्या आज हिजो कि कहिले।
ला हो र, किन कुटेको अरे त्यतिकै?
त्यत्तिकै आएर कुटेको अरे।
ला हो।
उम्।
अनि उसको चाहिँ साथीहरू छैनन् र ग्याङ फाइट खेल्नु नि?
त्यतिखेर कोही थिएन अरे, एक्लै थियो अरे कि।
अनि एक्लै त अनि त्यस्तो दुश्मनी एरियामा किन जानु त एक्लै? कि त्यो त्यो त्यो
अब ऊ त्यस्तो छैन नि त्यो भाइ त, त्यस्तो त्यो उयो अब त्यो भाइ राम्रै तरिकाले उयो गर्छ क्या अचेल, त्यस्तो भनौँ न, त्यो उयो गर्दैन कि, त्यस्तो नराम्रो तरिकाले हिँड्दैन सबै।
सोझो छ।
अब
मैले त पर्सनली चिन्दिनँ कि।
पर्सनली म चिन्छु त्यो उयो।
कसरी चिनेको तपाईँले चाहिँ?
मैले काठमाडौँ भेटा हो, चाँडै आएको भेटा हो क्या भाइलाई।
पहिला मामा र म यता सोलकुटे मामा आउँदाखेरि भेटा हो।
जसरी पनि न्याय पाओस् भन्न चाहन्छु र झैझगडा नगरौँ र झैझगडा हुनबाट बचौँ है त। हेलो एभ्रिवान, साथीहरू यो फोटोमा भएको ब्रदरको होइन हजुरहरूको फरी पेजमा पनि आएको थियो होला होइन, मेरो पनि फरी पेजमा ठ्याक्क आयो होइन, स्क्रोल गर्दै हेर्दाखेरि ठ्याक्क आयो क्या। अनि के रहेछ भनेर यसो हेरेको होइन, उहाँ हिस्ट्री ब्रदरलाई चाहिँ अहिले भर्खरै नयाँ वर्षको दिन भनौँ न, हिजो नयाँ वर्षको दिन चाहिँ दुईजना ग्याङको टोलीहरू मिलेर चाहिँ कुटपिट गरेर अहिले उहाँलाई चाहिँ अहिले हेर्नुहोस् त यस्तो तरिकाले पिटेर हस्पिटलसम्म पुग्ने अवस्था बनाइदिएर रहेछ कि। अनि यो भिडियोहरू हेरेँ होइन, अब यस्तो अवस्था हेर्दा त अभियसली नराम्रो त लागि नै हाल्छ नि होइन, एकदम नराम्रो लाग्यो। अनि मैले अरू अरू के को रहेछ रिजन के रहेछ भनेर अलिअलि भिडियोहरू पनि हेरेको थिएँ होइन, विथआउट रिजन होइन, त्यत्तिकै अब हुन्छ नि, त्यत्तिकै बाटोमा चाहिँ बाइक साइक पार्किङ गरिरहेको बेलामा चाहिँ आएर त्यत्तिकै भच्का भच दिएर होइन आँखा साखा यस्तो बनाइदिएछ है, एकदम नराम्रो लाग्यो क्या ब्रदरहरू यार। एउटै देशभित्रको एउटै छानामुनिका दाजुभाइहरूसँग लडेर दाजुभाइहरूलाई पिटेर के खान के पाउनु छ र भने कहाँको दादागिरी देखाउने हो र? उसको पनि एउटा बाबामा होला, श्रीमती होला, छोराछोरी होला होइन, त्यो कुराहरूलाई सोचौँ न क्या, यस्तो हुने गरी पिट्नु त हुँदैन थियो नि होइन। जे जस्तै भयो नि मान्छे हो, मान्छेले मान्छेलाई सम्मान गर्दा त्यसमाथि हामी त दाजुभाइ किन झगडा गर्ने हो यस्तो? बरु हान न ठोक, तिमीहरू त्यस्तै नै दादागिरी हो गर्ने हो, तिमीहरू अलिकति डन पाराको हो भने ठोक होइन, हाम्रो देशलाई लुट्नेहरूलाई ठोक, हाम्रो देशमा घुसखोरी गर्नेलाई ठोक, एक एक गरेर निकाल्दै ठोक, यसरी नै ठोक, यसरी नै हानेर निकाल त तिमीहरूलाई हरेक जनताहरूले वाह वाह दिन्छ क्या, हरेक प्रत्येक घर घरका नेपाली जनताहरूले तिमीहरूको हाई हाई गर्छ क्या। जब एउटा दुःख गरेर खाने एउटा फ्यामिलीको होइन, एउटा गरेर खाने मान्छेलाई पिटेर हानेर यस्तो गरेर यस्तो गर्नु चाहिँ ब्रदरहरू बिल्कुल ठिक भएन है, यो चाहिँ राम्रो होइन साथीहरू होइन। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ होइन। एउटै समाजमा बसिसकेपछि झै झगडा अब यतिको अब हुन्छ नि, यस्तो उमेरमा त झै झगडा हुनुबाट चाहिँ नि मिलाउने हो, मिल्ने हो होइन। अब पछिल्लो मान्छे पुस्ताहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन भनेर सिकाउने हो, अनि उल्टै दादागिरी गर्ने गुन्डागिरी गर्ने हिँड्ने होइन नि त। गुन्डागिरी देखाउनु पर्छ क्या, आफ्नै दाजुभाइ वल्लो घर पल्लो घर आफ्नै घरभित्र दाजुभाइ कुटपिट गरेर के को गुन्डागर्दी, के को दादागिरी देखाउने हो र होइन। यतिसम्म चाहिँ कसैलाई पनि नगर्नु होला होइन। अब अन्यायमा पर्नेले न्याय पाउनै पर्छ भन्छु होइन। अब हेर्दाखेरि यस्तो अवस्था छ हिस्ट्री ब्रदरको होइन, यस्तो अन्यायपूर्ण अब घटना भएको छ। अन्यायमा परेकाहरूले जसरी पनि न्याय पाओस् भन्न चाहन्छु र झैझगडा नगरौँ र झैझगडा हुनबाट बचौँ है त।
म यहाँ के भन्न आएको भन्दाखेरि सबैजनाले हाम्रो मिस्टर हिस्ट्री आरएल दाईको युट्युबमा भिडियो देख्नुभयो होला है। मैले अहिलेसम्म त्यो भिडियो फुल हेरेको पनि छैन, हेर्न सकि पनि रहेको छैन होइन। दाईको इन्ट्रो हेरेरै म यस्तो स्याड भयो कि, यस्तो स्याड भयो कि, किनकि मेरो अहिलेसम्म युट्युबको पार्टभरि मेरो सपोर्टिभ भनेकै मेरो मिस्टर हिस्ट्री आरएल दाई हो है। अनि जुन दिन दाईलाई त्यसरी डट टेम्पलको केटाहरूले पिट्यो त्यो दिन म त्यहाँ थिँदा पनि थिइनँ, मैले यो भिडियो हेरेको पनि थिइनँ दाईसँग है। मैले आज दाईको युट्युब च्यानल देखेँ, हेरिसकेपछि मलाई यस्तो रुन मन लाग्यो। म इन्ट्रो हेरेर नि मैले थाम्न सकिनँ मन होइन। त्यही भएर सबैजनाले मिस्टर हिस्ट्री आरएल दाईलाई सपोर्ट गर्नै पर्ने हुन्छ। एनी how केही पर्यो भने हामी सबजना जानै पर्ने हुन्छ। अनि हामी दाइलाई टक्क युट्युबमा माया देखाएर दाइलाई यसो मोटिभेट गरौँ। हजुरहरूको माया सपोर्टले हामीले जस्टिस पाउने हो। मिस्टर हिस्ट्री आरएल दाइलाई जस्टिस चाहिएको छ, यो बेला दाइलाई माया चाहिएको छ, सबैजनाको सपोर्ट चाहिएको छ। त्यही भएर सबैजनाले सपोर्ट गरौँ, युट्युबमा गएर भिडियो हेरौँ, त्यसपछि दाइलाई सबजनाले एउटा मोटिभेसन कमेन्ट चाहिँ गरौँ प्लिज। अहिले हामीलाई एकदम सपोर्टको जरुरत छ है। दाइको टिकटक अकाउन्ट पनि त्यहाँ लिङ्क गरिदिएको छु, दाइलाई सबैजनाले मेसेज गरेर मोटिभेट गरौँ है। जुन कुरा 11 महिना अगाडि भएर पनि सकिसकेको कुरालाई अहिले 11 महिना पछि आएर यस्तो गर्ने यिनीहरू भनेको हुन्छ नि, त्यो एउटा जति सम्झाए नि नबुझ्ने क्या, यिनीहरू भनेको मान्छे नै होइन क्या, मान्छे होइन, यिनीहरू भनेको खाते पशुहरू हो क्या।